कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले बजेटलाई सन्तुलनमा ल्याउने काम भइरहेको बताउनुभएको छ। बिहिबार प्रदेशको सामाजिक विकास मन्त्रालयले विराटनगरमा आयोजना गरेको लैङ्गिक रूपान्तरणकारी दृष्टिकोण तथा लैङ्गिक उत्तरदायी बजेट व्यवस्थापन कार्यक्रममा बोल्दै उहाँले यसअघि बजेट निर्माण गर्दा जानेर वा नजानेर गल्ती भएको भन्दै अहिले सन्तुलनमा ल्याउने काम भइरहेको बताउनुभएको हो। मुख्यमन्त्री कार्कीले प्रदेश सरकारको संरचना र पूर्वाधार निर्माणमा अत्याधिक समय र साधन स्रोत खर्चनु पर्ने अवस्था भएकोले लैङ्गिक उत्तरदायी बजेट निर्माण हुन नसकेको बताउनुभयो। लैङ्गिक रूपान्तरणका लागि लैङ्गिक उत्तरदायी बजेट ल्याउने कुरामा प्रदेश सरकार सचेत रहेको उहाँले बताउनुभयो।
र दिएको बजेटबाट पनि असन्तुलन चाहिँ यी मान्यहरूले पार्लियामेन्टमा निकै दलभरि चर्कोभरि कराउनु भएको छ। के सत्ता पक्ष के प्रतिपक्ष कुनै भेद छुटेको छैन। र हामी यस्तो ठाउँमा छौँ, अझै पनि एक वर्ष वा दुई वर्ष हाम्रो बजेटको ठुलो हिस्सा भौतिक संरचनाको विकास, बाटो, पुल, सामुदायिक भवन अनि विभिन्न जात प्रतिष्ठानका भवनहरूमा हामीले बनाइँदै गरेका अथवा अपुरो भएका बन्दै गरेका भवनहरूमा चाहिँ हामीले अझै पनि 30-32 अरब बजेट चाहिँ एकपल्ट खर्च गर्दा पनि नसकिने स्थिति छ।
त्यस्तै कोशी प्रदेशका उपसभामुख सिर्जना दनुवारले महिला अधिकार सुनिश्चित गर्न महिलाको नेतृत्व अपरिहार्य रहेको धारणा राख्नुभयो। पूर्व सचिव कृष्णहरि बास्कोटाको लैङ्गिक उत्तरदायी बजेट ल्याउने कार्य 2064 सालको बजेटबाट सुरु भएको र यसबाट मुलुकको दिगो विकास सूचाङ्क सुधार गर्न प्रभावकारी भूमिका खेल्ने बताउनुभयो।